नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू र विकास निर्माणलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि बङ्गलादेशकी राजदूत मासफी बिन्ते सामबीच शिष्टाचार भेट भएको छ। मङ्गलबार भएको भेटका क्रममा आपसी हितका लागि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। सो अवसरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बङ्गलादेश र नेपालको ऐतिहासिक सम्बन्ध रहेको बताउनु हुँदै आगामी दिनमा दुई देशमा मात्रै सीमित नभई दुई सहरको सम्बन्धमा पनि विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख शाक्यले ढाका सहरको भौगोलिक बनावट, राजनैतिक अवस्था लगायतका विषयमा चासो समेत व्यक्त गर्नुभएको थियो।
ढाका टोपी भनेको त्यो ढाकाबाट आएको भनेर।
ढाका टोपी चाहिँ लगाए
त्यसपछि पाल्पामा आयो, पाल्पाली शिल्प चाहिँ नि त्यहीँको।
ओरिजिन त ढाका
के हो त्यो?
प्रमुख शाक्यको जिज्ञासामा राजदूत मासफीले ढाका सहरको बारेमा संक्षिप्त जानकारी गराउनुभयो। साथै उहाँले काठमाडौँमा रहेको फोहोर व्यवस्थापन, ट्राफिक जाम लगायतका समस्या ढाकासँग मिल्दो समस्या भए पनि ढाकामा बढ्दो जनसङ्ख्या वृद्धि मुख्य समस्या भएकोले काठमाडौँले त्यसप्रति समयमै सचेत हुनुपर्ने सुझाव दिनुभएको थियो।
Area of cooperation we can have is a common, we share the common New Year. The Nepali New Year is Pahila Boishakh. In Bangladesh also, our Bangla New Year is also Pahila Boishakh.
In the same day? In the same day?
On the same day.
Yeah. Yes,
So Bangla New Year we celebrate in a huge, it's a big cultural festival.
Yeah.
So we can have a common cultural festival in Kathmandu and Dhaka together. So that can give a regional flavor.
भेटका क्रममा प्रमुख शाक्यले दुई महानगरको आपसी सम्बन्ध मजबुत बनाउन ढाकाका मेयरलाई इन्द्र जात्राका लागि राजदूत मार्फत अनौपचारिक रूपमा निमन्त्रणा समेत दिनुभएको थियो। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगद्वारा आयोजित सहरी सडक सुरक्षा तथा वातावरणीय सुरक्षा विषयक अन्तर्नगर कार्यशाला गोष्ठी एवं नगर प्रमुखको सम्मेलन सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन सम्बन्धी 7 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। संयुक्त राष्ट्र सङ्घको विश्व सडक सुरक्षा सप्ताहको अवसरमा सो गोष्ठी आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले कार्यशाला गोष्ठीमा प्राविधिकहरूबाट आएको सुझावलाई अभिलेखीकरण गरी त्यसलाई कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रमुख शाक्यले उपत्यकाभित्र हुने एक ठाउँको सडक जामले तीनवटै जिल्लाको ट्राफिक व्यवस्थापनमा अवरोध खडा हुने गरेको भन्दै समस्या समाधानका लागि सामूहिक रूपमा सहकार्य बढाइने बताउनुभयो।
भइसकेपछि सबैले सजिलो ठाउँमा समयमा पुग्न सकेको छ। विद्यार्थीले स्कुल कलेज समयमा पुग्न सकेको छ, अफिस जानेहरूले समयमा पुग्न सकेको छ। होला अलिअलि खाली जानु पर्दा केही समय यो हाम्रो बानी नपरेको अप्ठ्यारो हो, तर समयक्रममा त्यो पनि व्यवस्थापन हुँदै जान्छ। त्यसकारण यो धेरै सुझावहरू आएका छन्। मैले सुझावहरूलाई फेरि यहाँ बोलिराख्नु नपर्ला, सबै राम्रा कुराहरू आएका छन्, त्यसमा नपुग कुरा पनि छन् भने फेरि हामी छलफल गर्छौँ र यसलाई ड्राफ्टको रूपमा हामी उपत्यकाका सम्पूर्ण नगरपालिका पठाउँछौँ र अन्य सम्बन्धित निकाय जुन आज सहभागी भएका र आज सहभागी हुन नसकेका यससँग सरोकार राख्ने सङ्घ संस्थालाई पनि यसको ड्राफ्टको रूपमा हामी पठाउँछौँ। उहाँहरूसँग पनि सल्लाह लिएर, सुझाव लिएर अझ यसलाई परिमार्जित ढङ्गले एउटा कमिटमेन्ट गर्छौँ।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीले स्थानीय सरकारसँग सहकार्य गर्दै आइरहेको र यस्तो सहकार्य आगामी दिनमा पनि निरन्तर रहने नेपाल प्रहरीका प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताउनुभयो।
सुरक्षित बनाउने र वातावरणीय सुरक्षित राम्रो बनाउने सम्बन्धमा सुधार गर्ने सन्दर्भमा अहिले विशेष कार्यक्रमहरू पनि चलाउँदै गइएको छ, जुन हामीले सहकार्यमा अगाडि बढाएको छौँ। त्यस मानेमा हामी आशा विश्वास गरौँ यो सुन्दर सहर बन्छ भन्नेमा मलाई त लाग्छ, म चाहिँ विश्वस्त छु।
कार्यक्रममा बोल्दै महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठले ट्राफिक व्यवस्थापन, सडक सुरक्षाका विषयमा मात्र नभई अन्य समस्या समाधानका लागि पनि उपत्यकाका सम्पूर्ण नगरपालिकाले समन्वय गर्नुपर्ने धारणा राख्नुभयो।
जुन यस्ता कार्यक्रमहरूबाट सञ्चालित गरियो, जसको अवधारणा अनुसार हामीले इन्टिग्रेटेड एप्रोचमा मात्रै डेभलपमेन्ट सेक्टरलाई होइन, ट्राफिक व्यवस्थापनदेखि लिएर सबै सेक्टरलाई अब उपत्यका एउटा विभिन्न नगरपालिका नभई एउटा नगर एउटा सिङ्गो एउटा चाहिँ भूगोलको आधारमा सम्बोधन गरेर विकासका सबै आयोजनाहरूलाई सञ्चालन गरेर लानुपर्छ।
ट्राफिक व्यवस्थापनका लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिनुपर्ने बताउँदै चन्द्रागिरी नगरपालिकाका प्रमुख श्याम गिरीले सवारी साधन पार्किङका लागि घर निर्माणका क्रममा नक्सा स्वीकृत गर्दा नै पार्किङ व्यवस्थापन अनिवार्य गरिनुपर्ने भनाइ राख्नुभयो।
हामी कम्तीमा पनि स्थानीय सरकारले बस स्टप मात्रै तोकिदियो भने पनि धेरै कुराहरू सहज हुन्छ जस्तो लागेको छ। हामीलाई त्यति गरेर धेरै गाह्रो परेन नि हाम्रो समस्या होइन। हामीले त अब अहिले स्मार्ट बस स्टप पनि तयार गर्न खोजिरहेका छौँ, त्यो तयार हुँदैछ। नभए पनि कम्तीमा पनि नगरपालिका अथवा विभिन्न महानगरपालिकाले विभिन्न रुटमा चल्ने अथवा विभिन्न क्षेत्रमा सार्वजनिक यातायातहरूलाई कम्तीमा पनि बस स्ट्यान्ड यहाँ है, बस स्टप यो हो भन्ने किसिमको चाहिँ एउटा कडिकडाउका साथ जान सक्यो भने अलिक धेरै कुरा सहज हुनसक्छ। त्यसलाई हामी तत्काल सहयोग गर्छौँ। बोर्डहरू राख्ने, नो पार्किङ राख्ने, अनि त्यसपछि बस स्टपका बोर्डहरू राख्ने तत्काल गर्न सक्छौँ।
दुई सत्रमा विभाजन गरिएको कार्यशालाको पहिलो सत्रमा प्राविधिक कार्यशाला गोष्ठी र दोस्रो सत्रमा नगर प्रमुखहरूको सम्मेलन सम्पन्न भएको थियो। पहिलो सत्रमा एकीकृत सडक सुधारका लागि 5 स्तम्भमा विभाजन गरी कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। पहिलो स्तम्भमा सडक सुरक्षा व्यवस्थापनका सम्बन्धमा सुरज कुमार प्रधानले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने दोस्रो स्तम्भको रूपमा रहेको सुरक्षित सडक तथा गतिशीलताका बारेमा रविन्द्र केसीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी सुरक्षित सवारी वाहनको रूपमा रहेको तेस्रो स्तम्भको कार्यपत्र लक्ष्मण केसी र चौथो स्तम्भ सुरक्षित सडक प्रयोगकर्ता सम्बन्धीको कार्यपत्र नुजल वैद्यले गर्नुभएको थियो। अन्तिम स्तम्भमा दुर्घटना पश्चातको प्रतिक्रिया कारवाही सम्बन्धी कार्यपत्र अशोक बज्राचार्यले प्रस्तुत गर्नुभएको थियो। 5 स्तम्भमा प्रस्तुत गरिएका कार्यपत्रका विषयमा सहभागीहरूबीच छुट्टा छुट्टै 5 समूहमा विभाजन गरी स्तम्भका बारेमा छलफल गरिएको थियो। छलफल पश्चात प्राप्त निष्कर्षमध्ये सडक सुरक्षा व्यवस्थापनका सम्बन्धमा समूहको तर्फबाट सुझाव राख्दै घनश्याम न्यौपानेले सडक सुरक्षा व्यवस्थापनमा नगरपालिकाको भूमिकाबारे प्रकाश पार्नुभएको थियो।
Footpath, cycle lane, zebra cross, bus, taxi जस्ता भेहिकलहरूको स्ट्यान्ड र पार्किङ, स्ट्यान्ड मात्रै गर्ने र पार्क गर्ने छुट्टा छुट्टै ठाउँ चाहिँ तोक्नु पर्यो महानगरका सबै ठाउँहरूमा। अनि आधारभूत र माध्यमिक तहमा सडक सुरक्षा सम्बन्धी पाठ्यक्रम बनाएर लागू गर्नु पर्यो, जो चाहिँ विद्यालयको शिक्षा सँगसँगै चाहिँ सडक सुरक्षा सम्बन्धी के हो भन्ने कुरो जानकारी होस्।
सुरक्षित सडक तथा गतिशीलताका बारे नवराज ढकालले आफ्नो समूहको निचोड बताउनु हुँदै साइकलको प्रयोगलाई प्राथमिकता दिनुपर्ने र फुटपाथलाई व्यवस्थापन गरी सडकलाई गतिशील बनाउनु पर्नेमा जोड दिनुभएको थियो।
प्रमुख प्राथमिकता चाहिँ यहाँ सडक फुटपाथलाई दिनुपर्दछ र त्यसपछि विश्वको अभ्यासहरू हेर्दाखेरि पनि सहरी क्षेत्रमा यो साइकल यात्री साइकल लेनलाई प्राथमिकता दिनुपर्दछ, त्यसपछि पब्लिक भेहिकललाई प्राथमिकता दिनुपर्छ, अन्तिममा मात्रै प्राइभेटलाई दिनुपर्छ। यसरी सडकलाई हामीले प्रायोरिटाइज गर्नुपर्दछ र पेडेस्ट्रियनको अहिलेसम्म स्ट्यान्डर्डहरू नेपाल महानगरपालिका अथवा उपत्यकामा देखिएन। सडकको मापदण्ड देखियो तर फुटपाथको अथवा सडक पैदल यात्रीहरूको चाहिँ त्यो फुटपाथको स्ट्यान्डर्ड नभएको हुनाले समस्या भएको छ। यो कम्तीमा मिनिमम अहिले हामीले जानकारी पाएअनुसार हाम्रो सडक विभागको प्रतिनिधि पनि हुनुहुन्थ्यो हाम्रो समूहमा 1.5 मिटर न्यूनतम हुनुपर्ने अवस्था छ।
श्यामप्रसाद पाण्डेले स्तम्भ तेस्रो बारे आफ्नो समूहको निष्कर्षमा काठमाडौँभित्रका सम्पूर्ण स्थानीय निकायले संयुक्त रूपमा कानुनको निर्माण गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए।
सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमा एउटा चाहिँ यसको चाहिँ इन्भेन्ट्रीहरू चाहिँ तयार गर्नु पर्यो। त्यो इन्भेन्ट्री तयार गर्दा चाहिँ कस्तो कस्तो किसिमको चाहिँ बसहरू कस्तो छन्, मास बसहरू, स्कुल बसहरू कस्ताहरू छन् होइन, मास बसहरू कस्ता छन्, त्यसको इन्भेन्ट्री तयार गर्ने। त्यो इन्भेन्ट्री तयार गरिसके पछाडि त्यसको आधारमा हामीले एउटा चाहिँ कानुन संयुक्त रूपमा चाहिँ सङ्घीय कानुनमा चाहिँ नबाचिने गरिकन संयुक्त रूपमा एउटा चाहिँ कानुनहरू निर्माण गर्ने र त्यो कानुन निर्माण गरिसकेपछि त्यो अनुसार चाहिँ हामीले पोलिसी निर्माण गरेर त्यसलाई इम्प्लिमेन्टेसनमा जानु जरुरी छ।
सडकको बनावटले सवारी साधनको गति निर्धारण गर्ने भएकाले सडक निर्माणका क्रममा बनावटलाई ध्यान दिनुपर्ने साहिल श्रेष्ठले आफ्नो समूहको धारणा राख्नुभएको थियो।
सडक प्रयोगकर्ताहरूको चाहिँ ट्राफिक बाटोमा चाहिँ कस्तो हुन्छ, त्यसको बेहोरा कस्तो हुन्छ र त्यसलाई त्यो सडक प्रयोगकर्ताहरूको बेहोरालाई चाहिँ कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने चाहिँ त्यसको चाहिँ साइन्टिफिक एप्रोचेसहरू, त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी सञ्चालन गर्ने, त्यसलाई चाहिँ कसरी सुरक्षित बनाउने भन्ने कुराको लागि चाहिँ विभिन्न टुल्सहरू, विभिन्न प्रविधिहरू र विभिन्न त्यसको चाहिँ साइन्टिफिक रिसर्च गर्ने चाहिँ तरिकाहरूसँग जोडेको हुन्छ। त्यसले चाहिँ एउटा चाहिँ सुरक्षित बेहोरातर्फ चाहिँ जानको लागि चाहिँ एउटा चाहिँ प्रिसेप्सहरू डिफाइन गर्छ।
त्यस्तै दुर्घटना पश्चातको प्रतिक्रिया र कारवाहीको रूपमा रहेको स्तम्भ पाँचौँ बारे समूहको भनाइ राख्दै प्रदीप पौडेलले वडा स्तरमा गठन भएका विपद व्यवस्थापन केन्द्रको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
हामीले नगर वडा स्तरीय विपद व्यवस्थापन गठन गरेका छौँ, त्यसलाई पनि हामीले क्रियाशील गरिनुपर्ने हुन्छ। यसको साथसाथै फर्स्ट रेस्क्यु टिम अन्तर्गत खास गरी हामीले फायर फाइटर व्यवस्था गर्नुपर्ने हुन्छ, एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने हुन्छ, पुलिस फोर्सको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसै गरी मेकानिकल इन्जिनियर टुल बक्स सहितको, अर्थात् कुनै ठाउँमा गाडी क्र्यास भयो, गाडी क्र्यास हुने बित्तिकै हामीले त्यहाँ रेस्क्यु गर्नको लागि हामीलाई मेकानिकल इन्जिनियर भएदेखि राम्रो हुन्थ्यो, अर्थात् अब ट्रेनर कुनै टेक्निकल टिम भएदेखि राम्रो हुन्छ, नत्र भने हामीले त्यो गाडीबाट चाहिँ फेरि मान्छे निकाल्न सक्ने अवस्था हामीलाई सबैलाई थाहा पनि हुँदैन।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाले विश्व सडक सप्ताहलाई लक्षित गरी सडक दुर्घटना, ट्राफिक नियमको पालना र नागरिक सचेतनाका विषयमा गरेको फोटो प्रदर्शनी प्रतिस्पर्धा मध्येबाट 6 जनालाई पुरस्कार समेत प्रदान गरेको थियो। फोटो प्रदर्शनी प्रतिस्पर्धामा मिन बज्राचार्य प्रथम, मिन लामा दोस्रो, प्रवीण कोइराला तेस्रो र निशन जीसी, बलराम प्यासी र रमेश गिरीको फोटोले सान्त्वना पुरस्कार प्राप्त गरेको थियो। पुरस्कारको राशि क्रमशः 25,000, 20,000, 15,000 र 10,000 रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।